Hello, good morning from Kathmandu. म काठमाडौँ आउनुको मुख्य कारण चाहिँ हस्पिटलमा आएको, चोटै चोट छ आँखा मुखभरि, एक्सिडेन्ट भएर यहाँ पनि चोट छ, एकदम पुरा फेसभरि चोटै चोट लागेको छ। अनि मामा पनि एक्सिडेन्ट भएर हस्पिटलमा भर्ना हुनुभएको छ। सो आज चाहिँ उहाँहरूको अपरेसन। म चाहिँ बिरामी थ्रु आएको हो, प्यासेन्टको आफन्त। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, घरै घरको सहर। मामा चाहिँ सुत्नुभएको छ ट्याक्क।
कालो टार्कै हजुर।
मामा म खाना लिएर आउँछु है।
ल ल, जानुहोस्, खाना लिएर आउनुहोस्।
आउनलाई हिजो अस्ति नै हो म आएको, तर म आफै बिरामी भएर कोलाप्स भएको थियो, त्यही भएर भिडियो बनाउन चाहिँ पाएको। म खाना खाने ठाउँमा चाहिँ आयो ट्याक्क। खाना छ है, के अरे एउटा प्याक गरिदिनु, एउटा मलाई ल्याइदिनु है।
गोपाल बाजे
सिधै हात धुनुपर्ने हुन्छ।
थाल चाहिँ उठाउनु पर्ने रहेछ अनि खाना।
Thank you. सबै घाँगा घुघुले गर्दा आवाजै आउन्न यार बोलेको। मोबाइलको छेउमा मुख चोरेरै बोल्यो भने बल्ल आउँछ। ट्याक्सी होइन मामा बोला बोला बाँचेको
साथीभाइ त्यस्तो दुःख हुन्छ के भन्ने, त्यहाँबाट घरले रोक्सी मासु खान्छ। त्यो एउटा कुरा भयो। त्यसले त अरूलाई त अरू यार मलाई त भन्छ क्या त्यो उल त त्यो डोर्नेल त फोन ठ्याक्क रेकर्डमा थियो, अनि फोन रेकर्डमा थियो साला तेल मलाई ए पर्दैन आठमा।
यो बिस्तारै कसरी यस्तै अठाइदिउँ
ए त मलाई के त त्यो सार्वजनिक ठाउँमा त भनेको छ भनेर फोन गरेको थियो। फोन ठ्याक्कै रेकर्डमा थियो मेरो। मैले जहिले अटो रेकर्डमा राख्छु के त मानिस त मलाई भनेको थियो।
चम्चाल खानु।
त्यो बेला मैले फेरि हजुर भनिदिएँ। अनि त्यहाँबाट पछि मुद्दा हाल्छु भन्थ्यो, त्यो भोइस रेकर्ड स्वात्त पठाए त मलाई त भनेको लाग्छ कि लाग्दैन। त्यो फेरि अलिक छुट्टै रङ्गको पनि छ कै मान्छे।
त्यो फेरि फाल्नेलाई। ल गाइस, म चाहिँ बाल छेक्ने ठाउँमा आएको हो। सो बाल छेक्ने दाइ चाहिँ उहाँ हुनुहुन्छ। अब यसलाई चाहिँ टक्क लगाएर ब्लेड कट हान्ने हो होइन, टक्क ब्लेड कट दाइ हुनुहुन्छ। दाइसँग बाल छेक्न लागेका छौँ। सो अब बाँकी कुरा भिडियो मार्फत हेर्दै जानु है। बाल छेकेर पनि सक्यो, पछाडिहरू छक्क भयो है बाल चाहिँ।
हाम्रो रेट त 200 छ।
200। दिनमा कतिजना काट्नुहुन्छ?
हजुर, त्यही 10 जना 15 जना काट्छ। आए पनि 10-15, आए पनि 10-15 जना काटिन्छ, नआयो भने त कहिले 5-6 6 पनि हुन्छ।
10 जना 15। ए सही। यसको भाडा कति दिनुहुन्छ?
यसको भाडा 10,000।
10,000? ए ल ल सही छ।
10,000 छ कोठाको 5,000 छ,
ए तपाईँ कोठाको
खानापिना धेरै बस्दैन, त्यही 10-15।
दिनमा 2-3 हजार कमाइन्छ।
3,000 त प्रतिदिनको हुँदैन, कहिले कहिले हुँदैन।
कहिले 3000 बेसी हुन्छ, कहिले कम नि हुन्छ।
बेसी त कहिले हुँदैन,
ए हो र, 1000-1500 लगभग कन्टिन्यू हुन्छ होला होइन?
कहिले 1000 1500।
आज कतिजना काट्नु भयो मभन्दा अगाडि?
तपाईँ भनेर लिएर तिनजना काट्यो आज।
मसँग 4जना।
होइन, तिनजना, एउटा दाढी काट्यो, एकजना कपाल काट्यो, तपाईँले कपाल काट्यो,
ए मसँग 3जना।
तिनजना काट्यो।
ल सही हो। ल
भाडा छ महँगो।
हुन्छ ल बुवा है। ल यो के अरे यो गङ्गाबु चोकमा होइन?
हजुर,
ल गङ्गाबु चोकमा यो के, यो पसलको नाम के हो?
किस्मत छ, किस्मत।
किस्मत हेयर पसल। किस्मत हेयर कटिङमा आएर छेक्नु होला। बुवाले सस्तो सस्तो मिलाएर छेक्नु हुने रहेछ होइन? जम्मा 150 होइन? 150, अलि राम्रो खालको काटेपछि 200 रहेछ।
200।
ठक्क मिलाएर काटेपछि सो त्यही हो।
अरू ठाउँमा 350 लिन्छ, हाम्रो दारीको 100 रुपियाँ।
दारीको कति हो नि? ल दारी सारी मिलान भए मात्र 100 रुपियाँमा आउनु होला है, गङ्गाबु चोकमा ठ्याक्क अल नेपाल हस्पिटलको छेउमा। ल बुवा धन्यवाद है। ल अब चाहिँ म जानुपर्ने हुन्छ टक्क लगाएर सुके ढाडा स्टार्ट हुन लाग्यो सर। म चाहिँ यो मेसिनमा अब सुके ढाडा जान लाग्छु। सो बाँकी कुरा भिडियो मार्फत हेर्दै जानु होला है।